नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको पछिल्लो राजनीति विषम परिस्थितिमा पुगेको छ। जेएनजी विद्रोह पछाडि बनेको सरकारको कार्यशैली र गतिप्रति पनि मानिसहरूले टिप्पणी र आलोचना गर्न थालेका छन्। झन्डै 7 दर्जनको रगतको न्याय गर्न यो सरकारले सक्छ कि सक्दैन भन्ने विषय चाहिँ आम मानिसको चासो र चिन्ताको विषय बनिरहेको छ। यी बीचमा प्रमुख राजनीतिक दलहरू रक्षात्मक अवस्थामा पुगे। रक्षात्मक अवस्थामा पुगेका राजनीतिक दलमा नेतृत्व हटाउनु पर्छ। विशेष गरी कङ्ग्रेस, एमाले, माओवादीमा रहेका शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व हट्नुपर्छ भन्न सडकमा जेएनजीको विद्रोहमा पनि देखियो र पार्टीभित्रमा पनि त्यो अवस्था देखिएको छ। विशेष गरी कङ्ग्रेस पार्टी सभापतिले आफ्नो बाटो तय गरिसकेका छन्, तर पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली आफ्नो तय गर्न चाहँदैनन्। उनीहरू जबरजस्त पार्टी नेतृत्वमा बस्ने इच्छा व्यक्त गरिरहेका छन्। मुलुकको विद्रोहलाई पनि बाह्य शक्तिको चलखेल र षड्यन्त्र भनेर टिप्पणी र विश्लेषण भइरहेका छन्। कङ्ग्रेसको महाधिवेशनको चर्चा पनि उस्तै पेचिलो ढङ्गले प्रस्तुत भइरहेको छ र कङ्ग्रेस फुट्छसम्मको चर्चा पनि प्रारम्भ भइरहेको छ। हस्ताक्षर अभियानले कङ्ग्रेसलाई कहाँ पुर्याउँछ भन्ने चिन्ता पनि देखिएको छ। त्यो सँगै राजसंस्था फर्काउनु पर्ने, सनातन हिन्दू राज्यसहितको राजसंस्था फर्काउने विषय पनि कङ्ग्रेसमा पेचिलो ढङ्गले बहस उठान भएको छ। यावत विषय प्रसङ्ग उठेका छन्। कङ्ग्रेसले यसको सम्बोधन कसरी गर्छ र कङ्ग्रेस निर्वाचनमा जान्छ कि जाँदैन र निर्वाचन हुन सक्छ कि सक्दैन, त्यसको लागि कार्की नेतृत्वको सरकारले के गर्नुपर्छ? आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता देवराज चालिसे। यहाँलाई स्वागत छ।
नमस्ते, जय नेपाल।
आराम हुन्छ?
एकदम ठिक छ।
कङ्ग्रेसको पेचिलो राजनीतिबाट छलफल प्रारम्भ गरौँ। महाधिवेशन अब सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन गर्यो भने अघि कि पछि? हस्ताक्षर अभियानको सार्थकता त्यसको निष्कर्ष के हो? एक थरी कङ्ग्रेसजनले हस्ताक्षर अभियानले पार्टी विभाजनको प्रारम्भ गर्यो भनेर गम्भीर प्रकृतिको टिप्पणी पनि गरिरहेका छन्। तपाईँ खास डाक्टर शेखर कोइराला पक्षको मान्छे, के हुन्छ अब? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब यो तपाईँको नेगेटिभबाट एनालाइसिस गर्नुभयो भने तपाईँको तर्क एउटा हुन्छ, त्यसलाई पोजिटिभ तरिकाले हेर्नुभयो भने तपाईँ तर्क एउटा हुन्छ, होइन?
भनेपछि खास कुरो चाहिँ के हुन्छ?
खास कुरो तपाईँ कुन पृष्ठभूमिबाट तर्क दिइरहनु भएको छ त्यसमा डिपेन्ड गर्छ।
काङ्ग्रेस कहाँ पुग्छ भन्ने मेरो प्रश्न हो।
म भन्दैछु, मलाई भन्नुहुन्छ भने म पोजिटिभ तरिकाले हेर्छु, हरेक कुरालाई सकारात्मक। खरानीभित्र आगो हुन्छ भने बुझ्नु पर्यो, त्यही आगोले फेरि तपाईँको नयाँ चिज हुन्छ। पोजिटिभ भाइबबाट हेर्नुपर्छ कि जे कुरा, जस्तो तपाईँको चुनावभन्दा अगाडि महाधिवेशन सम्भव छ कि छैन वा चुनाव पछाडि महाधिवेशन जानुभयो, बेसिकल्ली यही हो कि डिबेट।
हो।
अब मेरो तर्क के हो भने तपाईँको चुनावभन्दा अगाडि सुध्रिएको कांग्रेस देखिँदाखेरि इम्प्याक्ट राम्रो हुन्छ भन्छु म चाहिँ। हामी कहाँ पुरानो क्लासिकल सोच भएका साथीभाइको कस्तो खालको सोच छ भने काङ्ग्रेसको चुनावभन्दा अगाडि अधिवेशन भयो भने वडा वडामा झगडा हुन्छ, त्यो झगडाले चुनावमा अन्तर्घातको परिस्थिति हुन्छ, समस्या पार्छ भन्ने हाम्रो एकदम परम्परागत सोच छ। हेर्नुहोस्, तर मेरो परिभाषा बुझाइ चाहिँ के हो भने तपाईँ रिफ्रेस, बदलिएको, सुध्रिएको गुड इमेज लिएर, गुड एजेन्डा लिएर तपाईँ चुनावमा जानुभयो भने जनताको विश्वास बढ्छ। ठ्याक्कै हेराइमा फरक पऱ्यो नि त। तपाईँले नेगेटिभ तर हेर्नुभयो भने तपाईँको चुनाव पछि भन्नुहुन्छ। तर यदि मानौँ ल चुनावका कारण, अधिवेशनका कारणले चुनावमा प्रभाव पार्छ भन्ने साथीहरूको तर्कलाई यदि मानियो भने त त्यसपछिको चुनावमा लुज भयो भने तर्क के आउँछ नि?
म यसको प्रतिजवाफ लगाउँ?
होइन, म बताउँछु तपाईँलाई।
ल भन्नुहोस् त।
त्यसले गर्दा चुनावको अगाडि पछाडि यो काङ्ग्रेसलाई नोक्सान हुन्छ नाफा हुन्छ भन्ने होइन। यहाँ अन्तर्यमा कुरो के हो भने टिकट कसले बाँड्छ भन्ने कुरा हो। यो टिकट बाँड्न चाहने चाहना भनेको के हो भने शक्तिको लालच हो। त्यो शक्ति केन्द्रित राजनीतिलाई तपाईँको परिभाषित गर्नुहुन्छ कि लक्ष्य या तपाईँको भ्यालुज बेस पोलिटिक्सलाई तपाईँको टार्गेट गर्नुहुन्छ। राजनीति भनेको आमको लागि हो, कार्यकर्ताको लागि हो, जनताको लागि हो, देशका लागि हो भन्ने कुरो तपाईँको समर्पण भाव छ भने शक्ति गौण हुन्छ।
होइन, त्यो राजनीति मेरो लागि हो, मेरो पावरको लागि हो, मलाई चाहिँ तपाईँको काम मेरै आफ्नै लागि हो भन्नुहुन्छ, तपाईँको सोच्नुहुन्छ भने शक्तिलाई प्रधान बनाउनुहुन्छ तपाईँले। शक्ति माध्यम हो, जसले शक्तिलाई लक्ष्य मान्छ त्यसले शक्तिको केन्द्रित परिभाषा र तर्कहरूको खोजी गर्छ। जसले रूपान्तरणलाई महत्त्व दिन्छ, परिवर्तनलाई लक्ष्य बनाउँछ, माध्यम हो, पावर इन्ड्स the prosperity हो भने जसको परिभाषा फरक पर्छ उसले अर्को तर्क दिन जान्छ। हेर्नुहोस्, त्यसलाई जुन तर्क काङ्ग्रेसभित्रको द्वन्द्व तपाईँ देखिरहनु भएको छ त्यो व्यक्तिको द्वन्द्व होइन सर, त्यो बेसिकली उसको माइन्ड सेटको कुरा हो। त्यो कुन माइन्ड सेटले मान्छे तर्क दिइरहेछ, यो लाइनको मान्छे रहेछ भने बुझ्नु होला यो।
म यसो प्रतिजवाब हौ, झोक्की कङ्ग्रेसीहरूको स्वभाव, झोक्की कङ्ग्रेसीहरूको स्वभाव उस्तै पऱ्यो भने आफ्नै उम्मेदवारलाई पनि मत नदिने काङ्ग्रेसी स्वभाव, उस्तै पऱ्यो भने आफ्नै उम्मेदवारलाई पनि असहयोग गर्ने काङ्ग्रेसी स्वभाव, बिन्दास काङ्ग्रेसीहरू महाधिवेशन अगाडि र पछाडि जाँदाखेरि फरक पर्छ भनेर भन्ने मान्छे छन्।
अब म तपाईँलाई बताउँछु, यसलाई प्रिन्सिपल्ली भन्नु छ कि प्र्याक्टिकल, दुइटै कुरा हेरौँ है।
ल बताउनुहोस्।
अब प्रिन्सिपल्ली हेर्नु छ भने तपाईँको गोप्य मतदान किन भनेको, किन संविधानले त्यो मतदानलाई गोप्य राखेको, किन खुला नगरेको? त्यो काङ्ग्रेसको उम्मेदवारले आफूले आफूलाई भोट हालेको ग्यारेन्टी छ? त्यसो तर्क दिने हो भने के भएन नि त। लजिकली त्यसलाई कन्स्टिट्युसनली हेर्नु भने के भने मताधिकार भनेको गोपनीयता हो, नम्बर 1। नम्बर 2, मत भनेको कुरो लिने कुरो हो, जबरजस्ती हुँदैन। तपाईँको एजेन्डा ठिक छ, तपाईँको मान्छे ठिक छ, तपाईँको सबै कुरो ठिक छ, तपाईँको मैले तपाईँलाई दिने हो कि जबरजस्ती हुँदैन। यसको प्रिन्सिपलको कुरो गर्नुभयो डेमोक्रेसीमा तपाईँलाई मत व्यक्त गर्ने, सोच्ने, रोज्ने तपाईँको प्राकृतिक अधिकार हो। यो प्राकृतिक अधिकारलाई तपाईँको दलीय अनुशासनले प्राकृतिक अधिकारलाई बन्दी गर्ने, अधीनस्थ राख्न सक्दैन। यो प्रिन्ट थ्योरीको कुरा हो यो है। अब यसलाई प्र्याक्टिकल कुरो गर्नुहोस्। अब प्र्याक्टिकलमा तपाईँ जानुहोस्। तपाईँको काङ्ग्रेसमा एउटा विशेषता के रहेछ भने यो मान्नु होला कि यो पार्टीमा कमसेकम स्वतन्त्रता रहेछ। त्यसलाई नेगेटिभ रूपमा नलिनुहोस्। ल मत हालेन कसैलाई, तपाईँ जबरजस्ती तपाईँको टिकट दिइरहनु भएको छ, पपुलर मान्छे एउटा छ, तपाईँसँग भोलि प्रधानमन्त्री हुने हिसाब किताब अङ्कगणित हिसाबले टिकट दिनुभएको छ, मान्छे लाद्ने हो त, अनि रिएक्ट गर्दैन मान्छेले भने उम्मेदवारको चयन गर्ने विधिलाई लोकप्रिय बनाउनु भयो भने त्यो सम्भावना घट्छ नि त। यदि उम्मेदवारको चयन गर्ने विधिलाई तपाईँ मनोगत गराउनु भयो भने के भन्छ, रिएक्सनको सम्भावना बढ्यो। गल्ती नेताको प्रतिक्रिया त्यहाँ आउँछ, तर त्यसलाई गलत परिभाषा दिन मिल्छ? त्यसमा बिन्दास होइन, भोट हालेन भनेर भन्ने होइन कि भोट नहाल्ने परिस्थिति त तपाईँ बनाउँदै हुनुहुन्छ।
उस्तै पऱ्यो भने महासमिति सदस्यले भोट हाल्दैन आफ्नै उम्मेदवारलाई।
त्यो तपाईँको बढी आरोप हो, त्यो एका दुई त जहाँ पनि हुन्छ, दुई त होइन।
दुई चारवटा सङ्केत, दृष्टान्त, परिवेश, निष्कर्ष, अरू भन्नुहोस् त।
म बनाउँछु तपाईँलाई, म इन्ट्रेस्टिङ कुरो भन्ने ल ठिक छ, तपाईँको एक दुईजना घटनामा 1-10 लाख मान्छेमा अलिक केही कार्यकर्ता रिएक्ट होला मानौँ, या तपाईँको 5000 महाधिवेशन प्रतिनिधिमा एक दुईवटा प्रतिनिधि रिएक्ट होला मानौँ, त्यो पनि एउटा तर्क आयो, कुनै समाचार बन्ला होइन। तर अरू पार्टीमा हेर्नुभयो भने के हुन्छ थाहा छ? असहमत हुने त्यहाँ पार्टी नै फोड्नुपर्छ, टुक्रै भए पनि 5जना भए पनि तपाईँको पार्टी नै बनाउँछन्। तर काङ्ग्रेस पार्टीमा कुरो गजब कुरो के चाहिँ छ भने मान्छे टुक्रियो भने त्यो व्यक्ति टुक्रिन्छ, तर संस्था भएर जान सक्दैन। यही हो फरक। त्यसको फरक के हो भने यसको बनोटमा जुन स्वतन्त्रता छ, जुन स्वतन्त्रतालाई तपाईँले नराम्रोको रूपमा पनि हेर्न सक्नुहुन्छ, तर त्यसलाई पोजिटिभली हेर्नुभयो भने के हुन्छ, त्यो कस्तो खालको डेमोक्रेटिक प्र्याक्टिस रहेछ। तपाईँको लाइक्स र डिसलाइक पनि एकै ठाउँ बसेका छन्, यी सधैँभरि झगडा छन्, चुनावमा मिल्छन् पनि होइन। यो काङ्ग्रेस त अचम्मै खालको पार्टी छ नि त यो। यसको फ्लेक्सिबिलिटी जुन तरलता छ, लचकता छ, त्यो लचकता भनेको यसको आयु लामो गराउने एकताको विधि पनि हो। त्यसलाई नेगेटिभ मात्रै नलिनुहोस्। तर त्यही चिजहरू तपाईँको कम्युनिस्ट पार्टीमा या वामपन्थी भन्ने शब्द फेरि नो, तपाईँ यो वामपन्थी शब्द र कम्युनिस्ट अलग अलग शब्द हो सर।
वामपन्थीहरूमा चाहिँ बिल्कुल अथवा कम्युनिस्टहरूमा फरक शब्द हो, भाषै फरक हो, परिभाषै फरक हो।
दुईटै पुरै फरक हो। यो वामपन्थीहरू कम्युनिस्ट कहिले हुन सक्दैन, कम्युनिस्टहरू वामपन्थी कहिले हुन सक्दैन। मलाई यसको फेरि प्रिन्सिपलको अर्कै थ्योरी कुरा छ यसमा, छुट्टै छलफल गरौँला।
यो चाहिँ कुनै दिन छुट्टै छलफल गरौँला।
तर विषयवस्तु के हो भने यही तपाईँको जनवादी केन्द्रीयतावाद या लेनिनवादी सङ्गठनको सिद्धान्त या कुनै अधिनायकवादी सोच भएको या टोटलिटेरियन पार्टीहरू जुन हुन्छ नि, त्यो पार्टीमा तपाईँ पार्टी अन्तर पार्टीका जुन डिबेटहरू हुन्छ ती के हुन्छ, फ्रिक्सनमा जान्छ कि सर। फरक मत के हुन्छ, संस्थागत हुन्छ, त्यो बिस्तारै पार्टीको आकार लिन्छ के। तर कङ्ग्रेस पार्टीमा के हुन्छ भने यो जुन किसिमको छोडिदिएको जस्तो हेर्दाखेरि छाडा जस्तो देखिन्छ, त्यो बढी चरम उपयोग गरे जस्तो देखिन्छ स्वतन्त्रताको होइन, स्वतन्त्रताको बाहिर सुन्दाखेरि न्युज पेपर मसलाहरू सडक चोक चोक गल्लीमा कस्तो पार्टी बिचरा आफ्नै नेताको गाली गरेका छन्, आफ्नै चिजको खण्डन गरेका छन् जस्तो पनि देखिन्छ होइन।
संसदमा उभिएर संसदमा उभिएर अर्को निर्वाचनमा यी हाम्रा नेताको अनुहार देख्न नपरोस् भनेर पशुपतिनाथ र गौतम बुद्धसँग कसम खान्छन्।
पनि विरोध गरेको देखिन्छ भन्छन् भने कान्छाराम तामाङले भन्नुभयो होइन।
कान्छाराम तामाङकै कुरा गरेँ मैले।
म तपाईँलाई के भन्छु भने क्रिटिक्स भन्ने शब्द र पपुलरिजम भन्ने फरक कुरा हो क्या। पार्टीभित्र यो एकदम भित्रको टर्मिनोलोजी थाहा हुनु पऱ्यो। तपाईँ क्रिटिकल्ली आफ्नो कुरो राखिरहनु भएको छ कि पपुलिजमको आधारमा राखिरहनु भएको छ, that's another point. जस्तो तपाईँ क्रिटिक्सको रूपमा राख्नुभयो त रिफर्मको कुरा हो त्यो। क्रिटिक्सले के गर्छ, तथ्यलाई सहारा लिन्छ, त्यो माइन्डसेट हुँदैन, तथ्यमा आधारित हुन्छ, त्यो चेन्ज हुन्छ, त्यो क्रिटिक्सले बदल्छ पार्टीलाई या तपाईँको प्रवृत्तिलाई या कार्य पद्धतिलाई सुधार गर्ने बाटो क्रिटिकल्ली हेर्नु, क्रिटिक्स चाहिँ त्यो बाटोबाट जान्छ होइन। तपाईँको पपुलिजमको जाने बाटो कस्तो हुन्छ भने स्थायी विरोधी, तपाईँलाई अनेकौँ स्थायी विरोधी अनि के बिक्छ त्यो गर्ने, गर्नु पर्दैन, बोलिदिने मात्रै। That's another point. भनेपछि कुन टाइपको पार्टीभित्रको द्वन्द्व हो, कुन पार्टीभित्रको तर्कहरूको बहस कुन शैलीबाट आएको छ, त्यसलाई क्रिटिकको ब्याकग्राउन्डबाट आएको छ कि त्यसलाई पपुलिजमको ब्याकग्राउन्डबाट आएको छ?
ती दुइटै समूह काङ्ग्रेसमा छन्।
यो त समुद्र हो सर, एउटै घरमा धेरै सोचका मान्छे हुन्छ। यत्रो विशाल तपाईँको कति 32-35 लाख भोटर्स भएको, 10 लाख सदस्य भएको पार्टीमा बहुविचार हुँदैन, एउटै विचार हुन्छ। यो मिलिट्री सङ्गठन हो र यो होइन नि, त्यो त पैसा बाँधिएको पो हो र कमन गोलले, सामान लक्ष्यले बाँधेको मात्रै हो, त्यहाँ त भिन्न विचार त आइहाल्छ नि सर।
अब हस्ताक्षर अभियानले पार्टी फुट्छ भनेर चिन्ता गर्नेलाई तपाईँको जवाब के छ?
अब त्यो
त्यो चिन्ता गर्ने मध्ये एउटा तपाईँ पनि हो जस्तो लाग्छ।
हस्ताक्षर
हस्ताक्षर अभियान जुन महामन्त्री द्वयले गरे होइन?
होइन, म होइन, फेरि तपाईँहरूको एउटा गजब खालको नेरेसन छ भने यो महामन्त्रीजीहरूलाई मिडियाले जबरजस्ती ल्याउनु भएको हस्ताक्षर तपाईँको इनफ्याक्ट कुरो हो। हस्ताक्षर कसले गर्छ? 17/2 को महाधिवेशन प्रतिनिधिले गर्छ। माग कोसँग गर्छ? केन्द्रीय समितिसँग गर्छ। केन्द्रीय समितिमा भनेको को हो? अध्यक्षदेखि सदस्यसम्म हो। महामन्त्री कहाँ हो? तपाईँ गजब खालको कुरो गर्नुहुन्छ। एकछिन म भन्दै जान्छु।
ल भन्नुहोस्।
पार्टीभित्र बहुमत र अल्पमत होला, त पार्टीभित्रका हरेक निर्णयमा अध्यक्षदेखि सदस्यसँगको सहभागिता छ कि छैन? म सोधिरहेको छु तपाईँलाई।
छ।
आजसम्म नेपाली कङ्ग्रेसले यो समिति निर्माण भइसकेपछि गरेका निर्णयहरूमा कुनै निर्णयमा नोट अफ डिसेन्ट छ? छैन। सर्वसम्मति छ नि, छ कि छैन? त्यो सर्वसम्मतिले गरिएका निर्णयहरूको परिणाम नेगेटिभ आयो, जनतामा असन्तुष्टि भयो, हाम्रो सरकारसँग मिल्ने निर्णय हो कि सरकारले लिएका कदमका निर्णयहरू हुन् कि चाहे चुनावसँग जोडिएका नीति हुन् कि या पार्टीले कार्यकर्ताहरूको बिचमा अपनाएको नीति हो कि, कुनै न कुनै रूपमा निराशा भनेको कार्यकर्तामा आउनु भनेको पार्टी प्रणालीमा आएको कमजोरी हो, देशवासीमा आएको निराशा भनेको सरकारको पर्फर्मेन्सको कमजोरी हो।
हो।
यी दुइटै चिजमा पार्टीको लिडरसिप त जोडिया सही छैन, छ कि छैन म भन्दैछु।
छ।
र हरेक कुनै कुनै फरक मत छ भने त्यहाँ नोट अफ डिसेन्ट त हुन्थ्यो होला नि, या अलग धारणा त हुन्थ्यो होला नि, एउटै छ नि त धारणा त। भने तपाईँहरूले के गरिरहनु भएको छ भने यो पार्टीको केन्द्रीय समितिभन्दा बाहेकका मान्छेहरूले जुन माग्ने राइट्स हो 17/2, त्यसले यो पार्टीका नीतिमा बदलाव ल्याउनु पर्यो। यो अनुहार र प्रवृत्ति लिएर चुनावमा जान सकिँदैन। यो पार्टी सुध्रिनु पर्यो, पार्टी बदलिनु पर्यो र पार्टीको मायाले जुन किसिमको दस्तखत अभियान गरे तिया तिमीहरू गर, तिमीहरू गर्दैनौ भने त हाम्रो अधिकार छ, हामी त त्यति मुख दर्शक भएर त बस्न सक्दैनौँ नि। हामीले आफ्नो विवेकको प्रयोग त गर्नु पर्यो नि, हामीले आफ्नो दायित्व कर्तव्य बोध त सम्झनु पर्यो नि। र केन्द्रीय समितिको सदस्यभन्दा महाधिवेशन प्रतिनिधिको खासै ठुलो अन्तर होइन नि त, लगभग उही उही पोजिसन हो। सर्वोच्च निकायका सदस्यको पनि त के कर्तव्य हुन्छ हुँदैन?
स्वभावत हुन्छ, स्वभावत हुन्छ।
हुन्छ। त्यसकारण उनीहरूले हस्ताक्षर भनेको के हो भने पार्टीलाई विभाजनमा लाने, यो टुक्र्याउने, यो नराम्रो चिज होइन कि पार्टीलाई सुधार्ने, पार्टीलाई एकता बनाउने, यो केहीको पार्टी होइन हाम्रो पार्टी बनाउने, जनताको पार्टी बनाउने, राम्रो पार्टी बनाउने क्रममा उनीहरूले योगदान दिन नपाउने, उनको दृष्टिकोण रहन नहुने, अनि के ती मान्छे बाँकी सबै भेडा गोठाला हुन्, त्यो सोच त राख्नु भएन नि त। प्राविधिक रूपमा कोही पदमा होला कोही नहोला, तर जिम्मेदारीको हिसाबमा त नहुने मान्छे पनि त बढी जिम्मेदार हुनसक्छ नि त, त्यो सोच राख्नु पर्यो।
भनेपछि हस्ताक्षर अभियानले पार्टी फुट्छ भनेर चिन्ता गर्नेलाई तपाईँको जवाब?
गलत, गलत, यो गलत हो, यो मनोरोग हो, यो कुन सोचले हस्ताक्षर अभियानले पार्टी फुट्छ भन्नुको अर्थ के हो भने मेरो पदावधि लम्बाइरहन चाहन्छु भनेको, म पद खाइरहनु पर्यो, मैले अधिवेशन गर्दिनँ, अझै 1-1.5 वर्ष म धकेल्छु, टिकटको टिकट चुनावको टिकट मै बाँड्छु, त्यसपछि फेरि मेरा समर्थक बढाउँछु, त्यसपछि फेरि म पार्टीको नेतृत्वमा पुग्छु भनेको शक्तिको लालचको अभिव्यक्ति हो नि त्यो।
भने केहीको पार्टी बनाउनु छ कि तपाईँ आमको पार्टी बनाउनु छ?
त्यो त आहामको पार्टी बनाउने हो नि, केहीको पार्टी त
यसरी हेर्नुहोस् न, सबैलाई मनपर्ने पार्टी बनाउनु छ कि केहीले मौज मस्ती गर्ने पावर बस्ने पार्टी बनाउनु छ? क्वेसन त त्यो
त्यही हुँदा त अवस्था यहाँ आइपुगेको हो नि त।
हो त।
त्यही हुँदाखेरि 23 र 24 को घटना आइपुगेको हो।
त्यही कारण तिनै मान्छे तिनै सोच भएका मान्छेले के भन्छन् भने अब यो त फुटाउन लागेको, यो अधि सिग्नेचर गरेको हामीले हो नि आह्वान गरेको हो, खुलेर भन्छौँ नि तपाईँको, हामीले दस्तखत गरेको के तपाईँ हामी यत्रो 40-45 वर्ष लगभग तपाईँको हामी राजनीति गरेका मान्छे लगभग 3 वर्ष तपाईँ 2 महिना जति जेल बसेका मान्छे के हामीलाई पार्टी फुटाउनु कसैलाई रहर छ?
हो।
यत्रो वर्ष तपाईँको पार्टीमा लागेको म जस्ता लाखौँ मान्छेहरू जो पार्टीका सबभन्दा तल्लो निकायमा छन्, एउटा कुरो के ख्याल गर्नु होला, जो पार्टीबाट बारम्बार पाएको छ, पद खाएको छ, त्यो सबभन्दा बढी असन्तुष्टि छ। जसले पार्टीलाई सधैँ दिइरहेको छ त्यो मान्छेलाई सबभन्दा पार्टीको चिन्ता छ। यो ठिक उल्टो कल्चर छ काङ्ग्रेस पार्टीमा। जो
तर अचम्म चाहिँ के छ भन्दाखेरि शेरबहादुर देउवा पक्ष, संस्थापन पक्ष र शेखर कोइराला पक्ष नि पार्टी फुर्छ हस्ताक्षर अभियानले भन्दैछन्।
होइन उहाँले भने होइन, त्यो गलत नै तपाईँ गलत इन्टरप्रिटेसन नगर्नु होला।
अनि उहाँका नजिकका मान्छेहरूले
नियमित अधिवेशन गर्नुहोला, रेगुलर अधिवेशन गर्नुहोला। रिफ्रेसमेन्टको लागि पार्टीको 4 वर्षको जुन समय सीमा छ त्यो भित्र अधिवेशन गर्नुपर्छ, नयाँ नेतृत्व लानु पर्यो, नयाँ नीति ल्याउनु पर्यो, संरचनागत सुधार गर्नु पर्यो भन्ने कुरो शेखर कोइरालाले त 1.5-2 वर्षदेखि भनिरहेको छ नि त। अब तपाईँ सोध्नुहोला, 22 गते 23 र 24 को जेनजी आन्दोलन भयो, त्योभन्दा अगाडि तपाईँको पार्टीको राइट टाइममा अधिवेशन हुनुपर्छ भनेर कसले भनेको थियो? त्यसै शेखरले एक्लै भनिरहेको थियो।
डाक्टर शेखर कोइरालाले
म त्यतिखेर पार्टीको नेतृत्वमा पार्टीको तपाईँको अधिवेशन समयमा नगरेको कसले हो?
शेरबहादुर देउवाले पर सार्न खोजेको हो, संस्थापन पक्षले पर सार्न खोजेको हो
या शेरबहादुर देउपा मात्रै होइन, त्यहाँ तपाईँको फरक देखिए पनि कहिलेकाहीँ अधिवेशन सार्ने इन्ट्रेस्ट त कमन थियो होला नि त, अनुमान गर्नुहोस्।
थियो।
भने तपाईँको काङ्ग्रेसको जीवन प्रणालीमा अधिवेशनको केन्द्रबिन्दु राखेर तपाईँ तर्क गर्नुभयो भने 24 गते भन्दा अगाडिको काङ्ग्रेसको तयारी र 26 गते पछिको तर्कको बिचको त सम्बन्ध जोडिन्छ जोडिँदैन। अहिले समय छैन भनियो होइन तर्क, यो अहिले समय छैन भन्ने मान्छेहरूको तर्कले के जवाफ मात्रै बोकेर आउनु पर्यो भने 22 गतेभन्दा अगाडि तपाईँसँग समय थियो कि थिएन?
अहिले समय छैन भनिँदैछ। अनि
23 गतेभन्दा अगाडिसँग तपाईँसँग समय थियो कि थिएन? 4 वर्षको लागि निर्वाचित हो भने ज्ञान थियो कि थिएन? त्यति सोधिदिनुहोस् न। मैले त्यतिखेर समय हुँदाखेरि उहाँले धकेल्नुभयो, चाहनु भएन, तयारी नै गर्नु भएन। अहिले आएर तपाईँको आन्दोलनपछि अब समय छैन, यो समय छैन भने तर्क त्यतिखेर गर्नु पर्थ्यो नि त। त्यतिखेर कुन तर्कले सार्नुभयो उहाँले? कुन चाहनाले सार्नुभयो?
त्यो प्र्याक्टिस कङ्ग्रेसमा छ भनेर उहाँले सार्ने प्रयास गर्नुभयो।
उहाँहरूको सार्ने परम्परा सार्ने प्रयास के?
परम्परा छ, प्र्याक्टिस छ।
हाम्रो परम्परा के हो भने हाम्रो परम्परा काङ्ग्रेसको पदमा टिकिरहने नेता पदमा बसिरहने, खाइरहने, मैले मात्रै पाइरहनु पर्छ भन्ने परम्परा छ। तिनै शक्तिमा छन्, तिनै निर्णय गर्छन्।
23 र 24 गतेको ध्वंसपछि जुन खालको विद्रोह पछाडि सशङ्कित भएकाहरू फेरि आशङ्कित भइरहेछन् अहिले।
कस्तो खालको तर्क गर्नुभयो?
होइन, यिनीहरू पहिला चाहिँ केही समय त्रसित थिए, फेरि आशासित भइरहेछन्। अब फेरि पाइन्छ कि पद, फेरि खान पाइन्छ कि, फेरि लमाउन पाइन्छ कि, केही दिन तर्सेको, अब चाहिँ आशा पलाएको जस्तो देखिएको छ काङ्ग्रेसका केही नेतालाई।
होइन, अब यस्तो, अब मलाई एउटा यसमा चाहिँ के गर्नुहोस् भने यसरी नेगेटिभ नहेरौँ होइन। जस्तो हरेक राजनीति गर्ने मान्छे नै मैले बुझेँ, मैले तपाईँको कुरो बुझेँ।
अनि मैले चाहिँ नेताहरूको प्रतिक्रियाको प्रश्न मात्र उठान गरेको छु।
सबभन्दा राम्रो कुरो के हो भने अब त्यो संविधानमा लेख्ने हो कि पार्टीको विधानमा लेख्ने हो है। वास्तवमा नेपालको जस्तो राजनीति भएको देशहरूमा कस्तो हुन्छ भने दुईचोटि वा तिनचोटि त एमपी लड्न दिनुहुन्न के। नम्बर 1, तपाईँ दुईचोटि भन्दा शपथ खान नपाउने व्यवस्था गरिदिनुपर्छ कि, चाहे मन्त्री होस्, ट्रेनर कति हो थाहा छैन, 1 महिने हो कि 1 वर्ष हो कि 10 वर्ष खाओस्, एक्जाम्पल के। दुईचोटिभन्दा कार्यकारिणी तहमा शपथ खान दिनु हुँदैन। हेर्नुहोस् यो नेपाल जस्तो ठाउँमा, किनभने यो कुरो मैले तपाईँलाई गरिराखेको छु भने तपाईँ पद पनि खाइरहने, परिणाम पनि दिनु नसक्ने, त्यसले त राष्ट्रको टाइम खाइदियो नि त। तपाईँ रिजल्ट पनि दिन सक्नुहुन्न, अकुपाई गरिरहनु, टाइम पनि खाइदिनु भएको छ। मैले त्यस्तो लिडरसिप should be change के। हामी कहाँ कस्तो खालको चिज हो भने तपाईँको अति अनेस्ट नेता चाहिन्छ, अलि भिजनरी मान्छे चाहिन्छ र यति सिम्प्लिसिटी भएको नेता चाहिन्छ नि। एक्जाम्पल त्यो नेता एक्जाम्पलको रूपमा देखिनुपर्छ क्या। एक
भनेपछि त्यो कङ्ग्रेसमा को छ?
अब कङ्ग्रेसमा तपाईँको दुईवटा हुन्छ, जस्तो एउटा म भन्छु त,
तपाईँ जसरी व्याख्या गर्नुभयो होइन, त्यस्ता पात्र कङ्ग्रेसमा को?
मलाई अहिले तपाईँको पर्सनल नेपालको सन्दर्भमा अहिले ग्रुम भइरहेको मान्छेहरू हेर्नुभयो भने एउटै व्यक्तिमा निर्भर गर्न म सक्दिनँ कसैसँग पनि। नम्बर एक, मैले यो कुरो किन गर्दैछु तपाईँलाई, त्यस्तो खालको करिस्मेटिक लिडर हुन्छ नि, जस्तो BP Koirala, Lee Kuan Yew, Park Chung Hee, Nelson Mandela, Mahatma Gandhi, जो मान्छेको फेस
कम्युनिस्टहरूमा पनि इमान्दारितामा मनमोहन अधिकारी, अब टेस्टेड हुन नसकेका मदन भण्डारी,
मनमोहन अधिकारी होइन, भण्डारी, माने केही टावरिङ मान्छे हुन्छ जसले अपिलिङ गर्न सक्छ, लाइन दिन सक्छ, उसको पृष्ठभूमि पनि क्लिन हुन्छ होइन। त्यो टाइपको नेता तपाईँको अहिले कङ्ग्रेसमा इमर्जमा, यो अहिले हामी सङ्क्रमणमा छौँ। यो किन यो इमर्ज हुन सकेन भने लाभ म भन्दैछु
100मा 25% होइन, मैले भन्नु खोजेँ 100मा 25% गुण भएको पनि छैनन् काङ्ग्रेसमा।
किन नहुनु, एमोङ the best, जस्तो तपाईँको अन्य पार्टीको तुलनामा नेपाली कङ्ग्रेसमा नेतृत्व लिन सक्ने क्षमता भनेको अनेस्टली भन्नुपर्छ, एउटा जेनेरेसनमा जानुभयो भने अनटेस्टेड लिडरको हेर्नुभयो भने तपाईँको शेखर कोइरालाहरू पनि छन् अनटेस्टेड, उनले मौका पाएन नि,
को त? हो, अहिलेसम्म लाभको पदमा पुगेका छैनन्, सांसद बनेका छन् तर लाभको पदमा कार्यकारीमा पुगेका छैनन्,
लाइन उनी त्योभन्दा पनि त्यसलाई के भन्नु होला भने लिडरसिपको रूपमा is not untested leader
नेतृत्व शासनमा पुगिसकेका छैनन्।
छैन, माने उसले यो परिचय दिन पाएको छैन, यसले यति नम्बर ल्याउन सक्छ भनेर पूर्व अनुमान भनेर पूर्वाग्रह राखेर त विश्लेषण गर्नु त भएन नि उनको बारेमा। हिजो अनटेस्टेड होइन, नम्बर वान। अहिले इमर्जिङ न्यू जेनेरेसनमा हेर्नुभयो भने हाम्रो गगन थापाहरू, प्रदीप पौडेल भाइहरू, गुरु घिमिरेहरू, विश्वप्रकाश शर्माहरू, they are very good energy तपाईँको इमर्जिङ छ नयाँ पुस्तामा।
विश्व प्रकाशहरू
त्योभन्दा मिडल पुस्तामा हेर्नुभयो भने पनि तपाईँको छन् नि त, एनपिजीहरू पनि छन्, के अरे चन्द्र भण्डारीजीहरू छन्, अब अरू साथीहरू पनि छन्। मैले कतिको नाम लिन सकिनँ, उहाँहरूले अन्याय होला। They are very many potential मान्छे, तर एउटा प्रकारले है। अब त्यसमा तपाईँलाई चाहिएको छ 100% गुण, हामीसँग उपलब्ध कसैको 50 होला, कसैको 40 होला, कसैको 60 होला। 100% गुण र यो च्यालेन्जलाई मिट गर्ने हेर यो मान्छे हो भनेर म भन्न सक्दिनँ। त्यसकारण यस्तो अवस्थामा के हुन्छ भने
होइन, त्यति चाहिँ लक्षणले त्यो भगवानै हुँदैन, त्यो गुणले लक्षित त को हुन सक्छ र, तर कम्तीमा यति भएपछि यसले यति मुलुक बनाउन सक्छ, यति गर्न सक्छ भन्ने।
त्यो त कसो भगवानै हुँदैनन्, भगवानै हुँदैन। त्यसकारण मैले दुईवटा पार्ट हो मेरो तपाईँलाई यसमा के निवेदन हो भने एउटा डेमोक्रेटिक पार्टी भनेको कस्तो हुन्छ, लिडर सेन्ट्रिक हुँदैन के। तपाईँले लिडर सेन्ट्रिक गरिदिनु भयो भने के हुन्छ भने त्यो फेरि नोक्सान, अधिनायकवादको जन्म त्यहीँबाट हुन्छ। एक
नेपालमा प्र्याक्टिसै त्यही छ, पात्र प्रधान छ।
हो त्यो गलत हो नि त। मैले त्यसकारण तपाईँले पात्रको कुरो गर्नुभयो भने के हुन्छ भने प्रवृत्ति ओझेलमा पर्छ के।
अनि
नेपालको समस्या भनेको प्रवृत्तिको समस्या हो, पात्र मात्रै होइन,
हेर्नु त आज इरिटेट कसो भएको छ? शेरबहादुर देउवाको अनुहार, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डको अनुहार इरिटेट भएको छ युवालाई।
नाममा भइरहेछ। त्यो नाम किन भएको थाहा छ? 48 सालदेखि 82 सालसम्म यिनकै अनुहार छ त, अनि मान्छे इरिटेट हुँदैन। त्यसरी यिनको अनुहार यसर्थ मान्छेलाई अरुचिकर अप्रीतिकर लागेको हो कि लगातार 48 सालदेखि यिनी शक्तिमा छ त देश कुनै बदलिएकै छैन भन्ने मान्छेको बुझाइ छ।
अनि
मैले जुन टेनर लम्बा, जस्तो अब म तपाईँलाई बताउँछु, कुनै पनि लोकतान्त्रिक पार्टी र देशमा एकचोटि आफ्नो जनमत लुज गरिसकेपछि नेताले त्यहाँ फर्किँदै फर्किँदैन, त्यसको नैतिक दाबी समाप्त हुन्छ।
तर नेपालमा
तर नेपालमा जतिचोटि तपाईँ हेर्नुहोस्, अहिले भर्खरै भन्नुभयो नि, यो अस्तिको आन्दोलनले यसो लुकेका मान्छे, हराएका मान्छे फेरि बौराछन् भन्नुभयो नि त अहिले।
सल बलाइरहेछन्, तर मान्छेले ठट्टा गरिरहेछन्।
हो तपाईँ अहिले
अझ म थप्छु यहाँ, बरु त साहसी त शेरबहादुर देउवाका दम्पति रहेछन्, कम्तीमा कुट्याइ खाएर घरमा बसे अनि मान्छेलाई लागिरहेछ।
तर्क हो यो मान्छे आफ्नो मान्छेको यस्तो छ।
तर हिजो दुलोमा लुकेका डाँडामा बसेर आफ्नो घर जलेर तल आएर संरक्षण गर्न नसक्ने र आज ठुल्ठुला कुरा गरेर चुनौती दिएर च्यालेन्ज दिइरहेछन्, मान्छेहरू हाँसिरहेछन्।
मैले किन मेरो तर्क चाहिँ के हो भने यसलाई जनरलाइज गरेर हेर्नुहोस्। अब यस्तो घटना सिम्टमहरू यताउति भइरहन्छ होइन, तर यसलाई तपाईँको कसरी यसलाई जनरलाइज हेर्ने भन्दाखेरि एकचोटि तपाईँ जनमत लुज गर्नुभयो भने चाहे पार्टीभित्र होस् चाहे गभर्मेन्टको होस्, तपाईँको जनताको मतले नेता हुने मान्छेले जनताको मत घटेपछि नेता हुने नैतिक आधार हुँदैन। हेर्नुहोस्, मेरो बुझाइ चाहिँ बेलायतमा पनि त्यही प्र्याक्टिस रह्यो, हरेक नेताहरू सबै चेन्ज भइरहेका छन् त। एउटा ऋषि सुनक पपुलर प्रधानमन्त्री भयो होइन, एउटा सानो इभेन्टबाट ऊ अब रिपिट आउँछ त पार्टीमा, अब आउँदैन। जस्तो तपाईँको अहिले पनि गोल्डन ब्राउन हो, पुराना मान्छे हेर्नुहोस्, पार्लियामेन्ट्री डेमोक्रेसीभित्रकै पूर्व प्रधानमन्त्रीहरू बेलायतका कहाँ छन्, तर यहाँ नेपालमा कहाँ छन्, कम्पेयर गर्नुहोस् न।
उनी त सामान्य काम गर्न थालिसके।
नम्बर 1
26 वर्षसम्म सभामुख खुस्केको 26 वर्षसम्म सेवा सुविधा खाइरहेछन् तारानाथ राणापार जस्ता।
खाइरहेछन् हो। अब तपाईँले अमेरिकामा तपाईँ हेर्नुभयो दुईचोटिभन्दा 1954मा एउटा संशोधन गरेर कानुनमा संविधानको संशोधन गरेर के गरियो भने दुईचोटिभन्दा राष्ट्रपति हुन पाइँदैन मान्छे।
तपाईँकै पोखराका हुन्। तर यहाँ
तर मैले किन यो कुरो गर्दैछु, तपाईँको बिल क्लिन्टन, बाराक ओबामा अवकाश लिँदै गर्दा राष्ट्रपतिको एउटा 54% पपुलर थियो, एउटा 56% पपुलर थियो स्टिल जनमतमा, तर ऊ राष्ट्रपति चुनाव लडेन नि त। यो देशमा हामीले डेमोक्रेसीलाई, जनताको मतलाई प्रमुखता दिनुभयो भने किन यस्तो अनुहार लामो समय देख्नु हुँदैन, देख्न पर्दैन कि चेन्ज हुन्छ। मैले त्यस कारण भने
अब यहाँनिर प्रश्न मेरो, खराब नेता कि खराब जनता?
पद्धति खराब, जनतालाई पनि दोष दिनुहुन्न, नेतालाई पनि दोष दिनु भयो। किन सुविधा नेता
अनि यो पद्धति यस्तो खराब बनाउने को खराब?
लेख्ने मान्छे हात खराब, सोच खराब,
त्यही नेतृत्व खराब, त्यही नेतृत्व खराब।
त्यो मात्रै भएन नि त। त्यो मात्रै तपाईँ मान्छेले त आफ्नो अनुकूल लेख्दैन, आफ्नो अनुकूल लेख्दैन, लेख्छ नि त।
अनि अनि त्यो लेख्न, अनि त्यो आफ्नो अनुकूल लेख्न पठाउने चाहिँ खराब, त्यही जनता।
यिनले लेख्ने। अब त्यसरी नपरौँ। मैले के भन्छ, यो चेतना अब सबै नेगेटिभ कुरा मात्रै गरेर साध्य हुँदैन, अब पोजिटिभ गरेर।
सुध्रिनु पर्यो।
जस्तो मैले किन यो कुरा भन्छु, यो मैले तपाईँलाई विनम्रतापूर्वक टेलिभिजन मार्फत म के आह्वान अनुरोध गर्न चाहन्छु भने 7 सालदेखि 82 सालसम्म भइसक्यो, तपाईँ जहिले पनि राजनीति झगडा हुन्छ कि देश, अलवेज झगडा, कहिले यो बान भएन, कहिले त्यो भनेको छैन, कहिले आन्दोलन।
अनि
अहिलेको यो आन्दोलन सर सिरियसली म भन्दैछु, 20 वर्षपछि देश परेको छ, कसैले सोचेको छ? अहिले हाम्रो आर्थिक वृद्धि दर -2.6 अझ बढेको छ, त्यो डाटा पनि कति अथेन्टिक हो थाहा छैन, नेगेटिभ गइरहेछ। विदेशी पुरै पुँजी पलायनको स्थिति छ, विदेशी लगानी आउने सम्भावना छैन, पर्यटकहरूको हालत, होटलको सुनिरहनु भएको छ समाचारहरू, त्यो रेमिटेन्सभन्दा बाहेक तपाईँको आशा गर्ने बाँच्ने कहीँ कहीँ समात्ने ठाउँ छैन जस्तो देखिँदैछ।
सुनिरहेको छु,
हेर्नुहोस्, यस्तो देशमा तपाईँ राजनीति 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 दल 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 गरेर कति दिन किचकिच गर्ने हो देशको, टुङ्गिनु त पर्यो त।
छैन। अनि यो मुलुक र नागरिकलाई यो स्थितिमा पुर्याउने, परिस्थितिमा पुर्याउने को?
अब को त भन्नुहुन्छ तपाईँ, यो त होइन, त्यो होइन, नेगेटिभ हाम्रो धारणा, अब नकारात्मक सोच छ नि, त्यो नकारात्मक सोच।
यिनै।
एउटा मान्छेले अर्को मान्छेको ईर्ष्या मात्रै गरिरहेको देख्छु म यहाँ, कसैले कसैको प्रशंसा गरेकै सुन्दिनँ म।
तपाईँको पोखरा कास्कीमा एउटा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, विमानस्थल बनाए जति भ्रष्टाचार भयो भनेर समाचार आयो। अनि मान्छेले चित्त बुझ्छ, मान्नु त्यति नभएको होला, तर केही न केही त भएको छ नि। अनि मान्छे त्यस्ता त सयौँ दर्जनौँ दृष्टान्त छ।
भयो त्यो डेफिनेटली। ओ म भने म त हो, त्यसकारण म तपाईँलाई के भन्छु भने, म
अनि मान्छे दबाई पाइरहेको छैन, उनका छोराछोरी नेपो बेबी सुन्नुभयो नि, उनका छोराछोरीको मस्ती, तर सिटामोल छैन जुम्ला हुम्लाका मान्छेलाई।
भन्छु तपाईँलाई, म तपाईँलाई इन्ट्रेस्टै कुरो भन्नु है, सुन न, सुन्नुहोस्, तपाईँलाई भन्नु, लोभ समाज सबभन्दा समाजको विकार, तपाईँको मेरो शरीरको विकार के हो, या तपाईँको शरीर मेरो कसैको पनि शरीरको जसरी विकार हुन्छ नि, समाजका नि केही विकार जन्य मान्यता हुन्छन् कि होइन।
अनि
तपाईँसँग लोभ छ, लोभको संस्कार प्रदान भएको मान्छेले के के काम गर्छ, के के परिणाम निकाल्छ लोभी मान्छेले। एक त्यो लोभी घरमा होस् कि समाजमा होस् कि सत्तामा होस् कि पार्टीमा होस्, लोभ त जहाँ पनि देखिन्छ देखिँदैन,
त्यो जहाँ पनि उस्तै हुन्छ।
आयो नि। नम्बर 1, तपाईँ लोभ छ तपाईँसँग, तपाईँसँग क्रोध छ, तपाईँसँग ईर्ष्या छ, तपाईँको राग छ, जे जति समाज शरीरभित्र हुने नकारात्मक गुणहरू हो नि, ती गुणहरू नै तपाईँको मेन विषयवस्तु भयो, उसको तपाईँको मेन स्ट्रिममा भयो भने के हुन्छ, रिजल्ट पनि त्यस्तै आउँछ होइन। अब अर्को कुरा,
अपन्छाउने, अपन्छाउने,
तपाईँसँग के छ, परोपकार छ, दया छ, करुणा छ, पोजिटिभ एटिच्युडको मान्छे तपाईँ हुनुहुन्छ भने त्यसको रिजल्ट के आउँछ, अलवेज गुड आउँछ होइन।
त्यस्तै आउँछ, राम्रो आउँछ।
बास, त्यस कारण मेरो निवेदन चाहिँ के हो भने पोजिटिभ टिममा डिस्कस गर्न थालेपछि बिस्तारै माइन्ड सेट चेन्ज हुँदै जान्छ के। अब तपाईँको
तर हाम्रो देशका जब्बर नेताहरूलाई चाहिँ जति पोजिटिभ कुरा गर्यो उति लाभ हुन्छ।
अब नेता खराब त तपाईँको जापानमा पनि छन्, नेता खराब तपाईँको के अरे उहाँ पनि थियो, थुनिएका छैनन्। भ्रष्टाचारको आरोपमा दक्षिण कोरिया नेता थुनिएन, भ्रष्टाचारको आरोपमा चिनमा तपाईँ समातिया छैन, जापानमा कुन देशमा भ्रष्टाचारको आरोपमा कारवाही भएको छैन। तर म एउटा इक्जाम्पल सुनाउँछु, मै जापानमा जाँदाखेरिको घटना हो त्यो। हेर्नुहोस्, म चाहिँ एउटा साथीले बोलाएर गएको बेला त्यो ट्रेनमा कस्तो खालको बच्चादेखिको एउटा प्रेम हुन्छ, राष्ट्र प्रेम भने ट्रेनमा हिँड्दाखेरि त्यो ट्रेनको सिट च्यातिएको थियो, तर एउटा बच्चाले कुनै विदेशीले हेरिरहेको छ त्यो छोप्थ्यो कि आफ्नो हातले, यो मेरो देशको बेइज्जती अर्काले नहेरोस् भनेर। एउटा सानो बच्चामा पनि त्यो किसिमको चेतना विकास गरे हुन्छ। हेर्नुहोस्, हामी कहाँ के हुन्छ, आफ्नो भ्वाङ पार्छौँ, अन्तर्राष्ट्रियकरण गर्छौँ हाम्रो नर। म नेगेटिभिजमबाट तपाईँ जानुभयो भने के हुन्छ, त्यही दलदलमा तानिँदै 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 जान्छ। मैले यो किन यो कुरो गर्दैछु,
अब मैले तपाईँले राम्रो कुरा गर्नुभयो, अब काङ्ग्रेसमै राम्रो हुनु पर्यो
मैले यो कुरो तपाईँलाई किन भन्दैछु,
होइन? यो सबै चाहिँ शासकहरूमा पनि भर पर्छ अनि हाम्रो दलीय प्रतिस्पर्धाको बाट चल्ने मुलुक हो। अब काङ्ग्रेस पनि, काङ्ग्रेसले काङ्ग्रेसबाट सुधार्नु पर्यो, कुरो यहाँ छ।
अब के एउटा कुरो के भनिन्छ भने तपाईँको कमब्याक भन्छ नि यसलाई, काङ्ग्रेसको अब कमब्याक भनौँ न, comeback is always greater than setback भन्छ क्या। अहिले सेटब्याक छ है, no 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 no, setback भन्दा कमब्याक कस्तो हुन्छ भने एकदम शक्तिशाली, पावरफुल मात्र होइन, सुध्रिएको।
सेट ब्याकमा छ काङ्ग्रेस, अहिले सेट ब्याकमा छ काङ्ग्रेस।
यो त शिक्षा हो नि त, लेसन हो हाम्रो लागि होइन। हाम्रो ऐना देखाइदियो नि त समाजले, हामी कहाँ छौँ, कहाँ गल्ती छ हाम्रो। तपाईँको आफूले आफूलाई आत्मनिरीक्षण गर्नु पर्दैन, आफूलाई पुनर्समीक्षा र बदलिएर लानु पऱ्यो नि त। त्यस कारण कमब्याक भएको कांग्रेस, तपाईँ ढुक्क के हुनुहोस् भने देशको नेतृत्व लिन सक्षम कांग्रेस, सुध्रिएको कांग्रेस, भरोसा गर्न लायक कांग्रेस रूपमा तपाईँ पाउनुहुन्छ। यो बिग्रिएको थियो, लङ्गडो थियो,
तपाईँ पनि राजनीतिमै हुनुहुन्छ, म पनि मेरै पेसा हुन्छु। सुध्रिएको र कम ब्याक भएको काङ्ग्रेस देख्न पाइयोस्, तर तपाईँको काङ्ग्रेसभित्र सात भाइ छन्,
स्योर डेफिनेटली। तपाईँ अब फेरि तपाईँलाई म के भन्छु, यो 7 8 म के तपाईँ
तिनीहरूलाई पनि सुधार्नु पर्यो। तिनीहरूको मानसिकता के छ? विजय कुमार गच्छेदादेखि शशाङ्क कोइराला, प्रकाश मानसिंहदेखि लिएर प्रकाश महतसम्म मान्छेहरू अनि विमलेन्द्र निधिदेखि गोपाल मान श्रेष्ठ जस्ता मान्छेहरू जमघट हुँदैछन्। अनि त्यो कमब्याक हुन्छ?
यसलाई हामी, म भन्नु तपाईँलाई फर्मुला बताउँछु नि त, म बताउँछु नि।
ल भन्नुहोस्।
पार्टीको सम्मेलन हामी यस अर्थमा माग्दैछौँ, अधिवेशन। त्यो अधिवेशनबाट हामी विधान संशोधन गर्ने हाम्रो सोच छ। त्यो विधानले के गर्छ भने जुन तपाईँ सात भाइ भन्नु, सात भाइको जुन प्रतीकात्मक अर्थ राख्नुभयो नि तपाईँले, ती सात भाइ भन्नाले जस्तो गोपाल मानजीको लिनुभयो नाम, मेनी टाइम मन्त्री धेरैचोटि हुनुभयो, मान्य धेरैचोटि हुनुभयो होइन। अवसरको समानता भन्ने सिद्धान्त उहाँको लगातारको उपस्थितिले काम गर्यो त गरेन नि त। त्यो ठाउँमा अर्कोले कहिले प्रस्तुत गर्न पाए? त्यो ठाउँमा उहाँभन्दा लायक मान्छे जनताको प्रति हुने मौकाबाट त जहिले पनि वञ्चित भयो नि शक्तिको कारणबाट, भयो कि भएन?
भयो।
अब पार्टीको विधानमा के सुधार गरिदिनु पर्यो भने जस्तो जो जो नाम लिनुभयो नि तपाईँले, यो नाम नलिकन त्यसलाई संशोधन र सुधार गर्ने विधि के हो भने तपाईँको कतिचोटि मौका पाउने लेख्नुहोस् त्यहाँ, चयन गर्ने विधि के हो?
भनेपछि संविधान संशोधन गरेर त्यो लेखिदिनु पर्यो, पार्टीको विधान संशोधन गरेर त्यो लेखिदिनु पर्यो।
पार्टीको विधान, पार्टीको विधानले के,
दुईटै ठाउँमा तालचा मारेपछि मात्रै यिनीहरू सुध्रिन्छन्।
पार्टीको विधानले संशोधन गर्दाखेरि पार्टीका विकृतिहरू स्वत किनारा लाग्छन् के
अस्ति 23 र 24 गते घटनापछि सुध्रिए भनेको छैन, उस्तै उस्तै।
होइन, सुध्रिन्छ। तपाईँ ढुक्क हुनुहोस्। होइन होइन, काङ्ग्रेसले ग्रहण गरेको छ,
कम्तीमा काङ्ग्रेस अलि शिथिल जस्तो देखिएको छ।
कङ्ग्रेस होइन, नभन्नुहोस्, कङ्ग्रेसले गएको जनताको आन्दोलनले दिएको म्यासेजलाई काङ्ग्रेसले हार्दिकतापूर्वक ग्रहण गरेको छ। त्यो काङ्ग्रेसले आफ्नोलाई ऐनाको रूपमा हेरेको छ।
यसरी भनौँ, कम्तीमा काङ्ग्रेसलाई आत्मग्लानी भएको जस्तो देखिन्छ। यो कम्युनिस्टहरूलाई त छैन।
गालानी भन्दा पनि
जो केपीओलीलाई हेर्नुहोस् त, पुष्पकमल दाहाल प्रचण्डलाई हेर्नुहोस् त।
अब त्यही हो, त्यसले दुईटा स्कुल अफ थटको प्रतिनिधित्व गर्छ। जसले जनतालाई मालिक ठान्छ, जनताको मनलाई सर्वोपरि मान्छ, जनताको मतलाई तपाईँको भगवान सरह मान्छ, त्यो पार्टी जनताको बिचमा रहन चाहन्छ, उसले जनताको आदेशलाई शिरोधार्य गर्छ। जनता रिसायो भने मैले कहाँ गल्ती गरेँ भनेर माफी मागेर गल्ती सच्याउन खोज्छ। जनता खुसी भयो भने अझ बढी तपाईँको काम गरेर प्रेरित भएर जान्छ।
यो घटनापछि नागरिकलाई थोरै अलिअलि इरिटेट गर्ने, तपाईँको डाक्टर प्रकाश शरण महत मात्रै देखिए, अरू देखिएनन् सानसानो नेता।
तर
केपी ओलीले त फेरि ध्वंस निम्त्याउने प्रयास गरिरहेछन्। होइन, मैले व्यक्ति नै मान्छेले किटान गरिरहेछन्।
व्यक्तिगत भन्दा नै मैले तपाईँलाई के भन्छु भने स्कुल अफ थट भन्दैछु, जो चाहिँ डेमोक्रेटिक पार्टी हो, जनताको मतमा बाँच्ने पार्टी हो, मानव अधिकार र जनताको लाई केन्द्रबिन्दुमा राख्ने पार्टी हो, त्यसले जनादेशलाई हार्दिकतापूर्वक स्वीकार गर्छ। त्यो जनादेश भनेको कि त ब्यालेटमा आउँछ कि सडकमा आउँछ।
दुई ठाउँमा हो नि त जनादेश देखिने, कि सडकबाट देखिन्छ कि भोटबाट देखिन्छ। ती दुइटै कुरो कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले के गर्छ, शिरोधार्य गर्छ, नत्र काङ्ग्रेस प्रिन्सिपल्ली।
पछि गरिसक्यो, जेनजीको मुद्दालाई आत्मसात र शिरोधार गरिसक्यो।
तर कम्युनिस्ट पार्टी के हो भने तपाईँको डेमोक्रेसीमा उसले उपयोग गरे हो। कम्युनिस्ट पार्टीले लोकतन्त्र भनिन्छ, प्र्याक्टिस त गर्नुभएको छ, उहाँहरू सँगै सँगै साथमा छौँ, तर मार्क्सवादले त तपाईँको इलेक्सनलाई त मान्दैन नि त,
त्यस्तो कम्युनिस्टसँग मिलेर हिँड्ने होइन।
होइन? मार्क्सिजम बास
अब यस्ता कम्युनिस्टहरूसँग देखावटी र मार्क्स लेनिन
तपाईँको कुरो सही हो, काङ्ग्रेससँग रिसाएको जनता कारण नै त्यही हो।
मार्क्सवाद लेनिनवाद माओवादको खोलमा भ्रष्टाचार गर्ने र मुलुकका नागरिकलाई इरिटेट गर्ने र देश विकास र समृद्धि हुन नदिने कम्युनिस्टहरूसँग पछि लाग्नु भएन।
जनता मजाले।
अब चेत खुल्यो होला नि। अब कास्केरी जनताले, पोखरेली जनताले भोट हाल्छन् कम्युनिस्टहरूलाई।
अब म चुनाव लड्दा त तपाईँको एमाले र माओवादी मिलेर उहाँहरू लड्नु भएको थियो, हामी एक्लै लडेको हो।
हो,
म चुनाव लड्दा, म नलड्दाखेरि काङ्ग्रेस र कम्युनिस्ट मिलेर लड्यो स्थिति होइन।
तपाईँ चुनाव लड्दाखेरि चाहिँ, तपाईँ नलड्दाखेरि चाहिँ फेरि मिलेर
तर त्यसकारण म तपाईँलाई के निवेदन गर्छु भने रसायन नमिल्ने चिजमा मिलाउनु हुँदैन के। दुधमा कागती हाल्नु भने के हुन्छ?
शेरबहादुरका दम्पति हुन्छ।
हो, बुझ्नु, साङ्केतिक बुझ्नु भएन। दुधमा चिनी हाल्न मिल्छ क्या, कागती पनि इम्पोर्टेन्टै हो।
व्हिल चेयरमा बसेर सिङ्गापुर उपचार गर्न जानुपर्छ। देउवा दम्पति गए।
त्यो रसायन मिल्नुपर्छ। त्यसकारण काङ्ग्रेससँग जनता रिसाएको मूलभूत कारणहरूमध्ये यो सत्तालाई प्रधान मान्दै सिद्धान्तसँग नमिल्ने, रसायन नमिल्ने, कुनै चिज नमिल्ने पार्टीसँग किन मिलेको चुनावमा?
अब त्यस्ता दम्पति कम ब्याक हुन्छन् कि हुँदैन काङ्ग्रेसमा?
कङ्ग्रेसले त्यसलाई त हाम्रो गएको महासमिति बैठकबाट हामी विधिवत चुनाव हार्न तयार छौँ, तर आफ्नो सिद्धान्तसँग सम्झौता गर्न तयार छैनौँ।
अब देउवा दम्पति काङ्ग्रेसमा कम ब्याक हुन्छ कि हुँदैन?
अब उहाँहरूको मलाई लाग्दछ त्यो इतिहास बनिसक्यो, धेरै आलोचना नगर्नुहोस्। उहाँले त्यो अस्ति दिएको वक्तव्य बडा प्रेरणाप्रदै छ, राम्रो छ, मैले जे गरेँ गरेँ।
कम्तीमा पनि आत्मग्लानीको महसुस र सङ्केत त्यहाँ देखिन्छ।
अब मलाई के लाग्छ, यो इन्सिडेन्ट हो, यो इन्सिडेन्टको रूपमा लिनु होला। र हामी आशा के गरौँ भने उहाँहरू हिजो हाम्रो आदरणीय नेता हुनुहुन्थ्यो भन्ने हिसाबले हेरौँ। अब तपाईँको उहाँको छाया उहाँले गर्नुभयो, जति गर्नुभयो गर्नुभयो, नराम्रो गर्नुभयो भने गर्नुभयो, त्यो इतिहास बनिसक्यो।
उहाँले भोग्नुभयो, इतिहास पनि बन्यो, उहाँले भोगेर इतिहास बन्दैछ।
अब त्यसकारण तर म के भन्छु तपाईँलाई भने, आज के भन्छु भने तपाईँ इतिहासमा अल्झिनुभयो भने तपाईँ नयाँ यात्रा गर्न सक्नुहुन्न कि तपाईँसँग भोलि तपाईँ बनाउन सक्नुहुन्छ, हिजो बदल्न सक्नुहुन्न।
त्यसलाई त यो प्रिन्सिपल त म स्वीकार्छु, तर कम्युनिस्टहरू छैन।
अब त्यो उहाँहरूको मेरो शुभकामना के हो भने कम्युनिस्ट पार्टी
तर मतलब मान्छे कुट्नुहुन्छ, पिटाइ खानुहुन्छ, रक्तामै हुनुपर्छ भन्ने पक्षको होइन, तर कम्युनिस्ट नेताले भेटाएनन् भन्छन् जनता चाहिँ। सिधा भाषामा यो दुर्गा प्रसाईका जस्ता शब्दहरू प्रयोग गर्छ नि, त्यही भाषामा भन्दाखेरि चाहिँ कम्युनिस्ट नेताले भेटाएपछि नभेट्याउँदाखेरि यिनीहरू चाहिँ अझै मैमत्त भइरहेछन्, साँडे भइरहेछन् भनेर जनता भन्छन् सडकमा। यो चाहिँ मैले सडकको भाषा प्रयोग गरेको।
उहाँहरू जुन किसिमको माइन्डसेट हुन्छ, स्कुल अफ थटबाट विकास भएको छ, जुन किसिमको ट्रेन गरिएको छ, जनवादी केन्द्रीयतावादमा आधारित सङ्गठनको सिद्धान्त छ, जुन किसिमको ओरिएन्टेसन छ, यो वास्तवमा भन्नुहुन्छ भने तपाईँको डेमोक्रेसीमा उहाँहरू भ्रष्टी उहाँ बिग्रिनुहुन्छ। यो कक्टी जुन किसिमको कन्फ्युजन देख्नु, कन्फ्युजन के फ्युजनले कन्फ्युजन गरिदिएको।
तर घनश्याम भुसालले चाहिँ के भन्छन् भनेदेखि यो बिगार्ने शैली अथवा यो बिगार्ने अथवा यो खालको होइन घुस खाने, भ्रष्टाचार गर्ने काङ्ग्रेसले सिकायो एमालेलाई, एमाले चाहिँ फेरि माओवादीलाई सिकायो, काङ्ग्रेस र एमाले मिलेर माओवादीलाई सिकायो भनेर घनश्याम भुसालले त्यस्तो टिप्पणी गर्छन्।
त्यो उहाँको त्यो घनश्याम जस्तो मान्छेले भेरी चिप गर्नुभन्दा मैले यसले सिकायो उसले सिकायो त्यस्तो लेभलको मान्छेले यसले सिकायो भन्ने होइन कि भ्रष्टाचारको नियन्त्रणको लागि शक्तिशाली आयोग गठन गर्ने, प्रक्रियालाई निष्पक्ष बनाउने, चाहे नेताले खाओस् चाहे तपाईँको पिउनले खाओस्, चाहे भन्सारले खाओस् चाहे पुलिसले खाओस्, भ्रष्टाचार भनेको त रोग हो नि।
मिठो गरी प्रधानमन्त्री सुशीला कार्कीलाई भनिदिनुहोस् त, जेनजीको माग त्यही हो, कानमा तेल हालेर बस्नु भएको छ।
होइन? मेरो त मिठो गरे तपाईँ मलाई भन्न चाहनुहुन्छ भने यो अहिलेको अख्तियार दुरुपयोग निवारण आयोग छ नि, यो जुन खालका छ नि, उहाँकोमा समस्या के छ, चाहना सुशीला कार्कीको करप्सनलाई कन्ट्रोल गर्ने डेफिनेटली छ, इनसाइडबाट छ, तर उहाँसँग जटिलता, वैधानिकता, कानुनी जटिलता उहाँसँग किन छ भने उहाँले अध्यादेश लान नसक्ने, संविधान बदल्न नसक्ने, यही विद्यमान भएकै चिजबाट करेक्सन गरेर सुधार गर्ने होइन।
त्योभन्दा विकल्प उहाँसँग छैन। उहाँको दायित्व भनेको चुनाव गराउने होइन, यो सङ्क्रमण नै हो, सङ्क्रमणलाई व्यवस्थापन भयो
तर चुनावदेखि चुनावसम्म चाहिँ होइन। फेरि 84को निर्वाचन 82मा केपी ओलीको ठाउँमा सुशीला कार्की चाहिँ कदापि होइन, अर्को विस्फोट हुन्छ। भोलि दुर्गा प्रसाईहरू हाबी हुन सक्छन्, ख्याल गर्नुहोला।
होइन। अब यसो हो, मैले के भन्छु भने जस्तो तपाईँको, अब म तपाईँलाई फेरि भन्छु, तपाईँ बडा सिरियस क्वेसन निकालिरहनु भएको छ अहिले। तपाईँ चाहिँ खोजेको के? तपाईँ भ्रष्टाचार नियन्त्रण है, तपाईँले खोजेको स्थायित्व, तपाईँले खोजेको यो के अरे प्रत्यक्ष कार्यकारिणी भन्ने यी तर्कै यिनै आए।
हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनिरहेछन्, प्रदेशको विषयमा पनि उठाइरहेछन्।
अब म तपाईँलाई सोधिरहेको छु, यो तपाईँको संविधान संशोधन नगरिकन ती विषय सम्बोधन गर्न सम्भव छ? ल मलाई जवाब दिनुहोस्।
यहाँ छ। अब सडकबाट आएको सरकारले कानुन र संविधान खोज्ने कि थिति बसाल्ने हो?
होइन हो, अब बताउनुहोस्, म तपाईँको एन्सर म दिन्छु। सडकबाट आएको सरकारले संविधान निलम्बन गरेको हो कि त्यही संविधान टेकेर यो सरकार बन्यो हो?
यो चाहिँ दहीमा चिउरा मिसा जस्तो भइरहेछ, त्यही भइरहेछ, न संविधान न सडक।
त्यो होइन। तपाईँ त्यसकारण दोस्रो कुरो म भन्दैछु, तपाईँ मात्रै अन्तर्राष्ट्रिय जस्तो घर परिवार समाज भने जस्तै यो देश पनि त अन्तर्राष्ट्रिय समुदायको एउटा सदस्य हो कि होइन?
हो,
तपाईँका भित्र भएका आन्तरिक कुराहरू छिमेकीसँग चासोको विषय छ कि छैनन्?
छन्।
अनि तपाईँलाई म अर्को कुरो, सडकबाट आयो त भन्नुभयो तपाईँले है, म सोधिरहन्छु तपाईँलाई, यो नेपालको निर्वाचित प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री र बनेको प्रधानमन्त्री, यी तिनटै चिज हेर्नु भने यिनी 7 घन्टा बदलियो बदलिएन?
बदल्यो,
तपाईँको चुनाव जितेर दुईवटा मेजर पार्टीबाट बनेको सरकार हो कि होइन? त्यो भाग्नु पर्यो परेन?
भाग्नु पर्यो,
त्यो वेटिङ प्रधानमन्त्री कुटिनु पर्यो परेन?
पर्यो,
अनि नचिनेको मान्छे प्रधानमन्त्री भयो कि भएन?
भयो।
भनेपछि तपाईँको हातमा के रहेछ?
जनताको बल।
अब म तपाईँलाई बताउँछु, जनताको बल त हो, आखिर फाइनली यो मुभमेन्ट त जनतै हो होइन? त त्यो तपाईँले यमनकै कुरा गर्नुहोस् या तपाईँ ट्युनिसियाकै कुरा गर्नुहोस्, म तपाईँलाई सोधिरहेको छु, ट्युनिसिया भने सुन्नुभयो नि, एउटा ट्युनिसियामा ठेला गाडामा बसेको मान्छेले फलफुल बेच्दा के भएको समस्याले थुनियो होइन, थुनिएपछि थुनामै ऊ मृत्यु भयो, उसले इन्जस्टिस भयो भनेर जब स्टुडेन्टबाट सुरुवात भएको प्रोटेस्टले त्यहाँको सरकार पनि ढाल्यो, इजिप्टको सरकार ढाल्यो, लगायत 6-7 वटा त्यसलाई अरब स्प्रिङ मुभमेन्ट भनेर भन्छ होइन।
सुनेको छु।
माने विस्फोट भनेको, असन्तुष्टि भनेको त समाजको रहिरहने चिज हो क्या,
उकुस मुकुस भएको नेपाली समाज, उकुस मुकुस भएको बसेर समाज बसेको समाजमा केपी ओलीले नागरिकलाई इरिटेट गरेर राखिरहेको अवस्थामा सामयिक सञ्जाल बन्द गर्दै हो।
त्यो रहिरहन्छ भएको, यो ट्रिगर मात्रै हो यो, बास बास बास, this is trigger, trigger हो यो। जस्तो म फर्स्ट डेमा, तपाईँको फर्स्ट डेमा प्रोटेस्टमा जाने मान्छेको माग, शैली, त्यो that is अर्ग्यानिक होइन।
अर्ग्यानिक थियो, organic थियो, अर्ग्यानिक थियो।
सेकेन्ड डेमा इन्भल्भ भएको मान्छे र घटनाक्रमले जहाँ जहाँ पुलिसले पनि एरेस्ट गरे होला, भिडियो सिडियो जहाँ जहाँ देखिन्छ, त्यसमा कति इन्ट्रेस्ट जोडियो, कति चिज देखियो, 10 थरी भनेपछि त्यो पहिलो अर्ग्यानिक, सेकेन्ड के कन्सपिरेन्सी, धेरै चिज जोडियो।
छ 10 थरी, 10 थरी भयो। त्यसमा स्वार्थ घुस्यो।
अब त्यसमा के हुन्छ भने तपाईँको त्यही हेर्ने त्यही हो क्या, कुनै पनि नेपालीले आन्दोलनमा सिंहदरबार जलाउला, अदालत डढाउला, यो भित्रका सेन्सिटिभ कुराहरू तपाईँ हेर्दै जानुभयो, technically trained power, man power, organize तपाईँको जति पनि चिजहरू सुनिरहनु भएको छ नि तपाईँले,
म यहाँ भनौँ, भित्रभित्र सबैलाई थाहा थियो, भित्रभित्र उकुस मुकुस छ भनेर।
सबैलाई थाहा थियो, तर त्यही इन्टेलिजेन्सलाई थाहा रहन्छ
सबै नागरिक उकुस मुकुस थिए, आक्रोश पोखिरहेका थिए।
थियो, त्यो त थियो।
वा गएकै निर्वाचनमा रवि लामिछानेलाई 6 महिनामा त्यत्रो मत दिए, बालेन शाहलाई मत दिए, आक्रोश पोखिरहेका छैनन्।
हो हो, म 100% सहमत छु।
धारे हात लगाएर नेताहरूलाई उनीहरूले नाना थरी गाली गरिरहेछन्। तर नागरिक ती फेरि कङ्ग्रेस र एमाले सत्तामा जाने, नागरिकलाई इरिटेट गर्ने अनि बाँकी राख्छन्।
हो,
त्यही बेला खेले।
म तपाईँको कुरोमा 100% सहमत छु। यसलाई के भन्छ भने मैले धेरैचोटि यो शब्द प्रयोग गर्छु, यसलाई भन्छ एन्टी इन्कम्बेन्सी। लामो समयसम्म एउटै मान्छे अनुहारमा देखाएको छ, काम पनि गर्दैन, केही ढङ्ग पनि छैन, रिजल्ट पनि दिँदैन, ठाउँ पनि छोड्दैन
ती फेरि प्रत्येक पार्टीमा थिए त्यो इरिटेट भएर बसेका मान्छेहरू होइन, सबैले लाभ प्राप्त गरेका थिएनन्, सीमित स्वार्थ समुदायले लाभ प्राप्त गरेका थिए।
छ। अनि तल हेऱ्यो त्यही मान्छे, हो हो, सीमित छ लगभग तपाईँको यो म तपाईँलाई इन्ट्रेस्ट, म आफै म तपाईँको नेपाली कङ्ग्रेसको मान्छे होइन, तपाईँ सिडिओ कार्यालय जानुहोस्, त्यहाँको त्यो शैली देख्दा दिक्क लाग्छ।
अनि 0.5% लाभ प्राप्त गरे होलान्। हो
तपाईँ पे गर्नु करदाता हो नि, तपाईँ कर तिर्न जाँदा घुस खुवाउनु पर्छ यो देशमा, कर तिर्न जाँदा घुस खुवाउनु पर्ने देश हो यो
हो संसदमा मन्त्रीले उभिएर भन्छ मैले घुस खुवाएर छोराको सर्टिफिकेट लिएर आएँ भन्छ, अनि
भन्छ, औपचारिक भन्छ। हेर्नुहोस्, अनि अड्डामा जानुहोस् तपाईँको त्यस्तै छ। कुनै पनि कहीँ पनि मैले के भन्छु, तपाईँले पैसा तिरेर, जस्तो म फेरि आज भनौँ, 56 जना नेपाली जनता बराबर एउटा पेड सरकारी वर्कर छ नेपालमा, स्ट्याटिक्स हेर्नुभयो भने है।
न्यायालयमा जानु कहीँ पनि अनि
यसले के देखिन्छ भने तपाईँ सेवा दिनुपर्ने संस्थाहरू, सरकार भनेको सेवाको लागि हो नि त, तपाईँ ट्याक्स तिर्नु भएको नि त्यसको लागि त, तपाईँको सुरक्षाको लागि र तपाईँको सुविधाको लागि नै तपाईँ कर्मचारी राखेको हो होइन। ओरिजिन अफ स्टेट किन भन्छ, स्टेटको निर्माण किन भएको, सरकार स्टेटभित्र किन चाहियो, यो त त्यसको लागि किन पे गरेको,
तर अचम्म चाहिँ आन्दोलनमा सबै थरी मान्छेहरू थिए, जेएनजी पनि थिए, स्वार्थ समूह पनि थिए, दुई दिन दुवै थरीमा होइन सबै थरी मान्छे थिए। अचम्म चाहिँ काङ्ग्रेसको घर जलाउन लागि एमाले, एमाले घर जलाउन काङ्ग्रेस, सिंहदरबार जलाउन अर्को स्वार्थ समूह राप्रपा रासोपाका नजिकका मान्छेहरू, अदालतमा देखिएका उनीहरू माओवादी समूहका देखिए क्या।
त्यो सबै थेरी देखिए।
ओ
अब यसलाई त्यसरी पार्टिकुलरली हेर्दै जानु भने त्यहाँ देखिन्छ होइन, तर यसलाई एज तपाईँको यसलाई जनरलाइज गरेर हेर्नुभयो भने के स्वीकार गर्नुपर्छ भने जनता असन्तुष्ट थियो, बस।
देखिन्छ सबै आक्रोशित रहेछन् भन्ने पो देखिएको छ यहाँ त।
जनता असन्तुष्टि किन हुन्छ? तपाईँको अयोग्यताले गर्दा हुन्छ, तपाईँको कुशासनले गर्दा हुन्छ, करप्सनले गर्दा हुन्छ।
हो, अब म तपाईँलाई कहाँ लान्छु भनेदेखि, अब तपाईँलाई म कहाँ लान्छु भने तपाईँकै पार्टीमा,
अनि जनतालाई दोष दिने कि आफ्नो गल्ती खोज्ने?
अब फेरि म तपाईँकै पार्टीमा लान्छु। अब गगन थापा र डाक्टर शेखर कोइराला विभाजित भएर प्रतिस्पर्धा गरेर फेरि तिनै सात भाइतिरका अनुहारलाई भित्राउने कि मिलेर कमब्याक
कम ब्याक,
भएर तिनीहरूलाई सक्ने, अब त सकिने कि सचिने भन्ने छ नि त शब्द।
म तपाईँकै पोइन्टमा गएँ है।
ल
व्यक्तिलाई केन्द्रबिन्दु नबनाइकन शेखरसँग एक प्रकारको गुण छ, एउटा किसिमको लिगेसी छ, एउटा किसिमको समूह उमेर समूह पनि हुन्छ नि। हाम्रो पार्टी त 3 पुस्ते 4 पुस्ते छ नि त, एक प्रकारको स्ट्रेन छ होइन, उनको पिक्स पोस्चर छ है।
छ
गगन थापासँग एक प्रकारको पोस्चर छ, एक किसिमको यङहरूको होप छ, फ्युचर नेपाल देख्छ गगन थापा मान्छेहरूले होइन। यी दुईटा चिजलाई फ्युजन गर्नुभयो भने के हुन्छ? स्ट्रङ कङ्ग्रेस हुन्छ, हुन्न? स्ट्रङ भन्छ भन्दैन। त्यसले गर्दा के हुन्छ भने गुणमा गुणहरू थप्दै गर्दा महागुण बनाएर पार्टीको लिड गर्नुहोस् भन्ने हाम्रो पहिलो आवश्यकता छ, पहिलो हाम्रो माग छ। यो केही समय हो, केही समय भनेको ट्रान्जिसनल हो नि त, सधैँको लागि त होइन नि त। भनेपछि तपाईँ के हुन्छ भने हाम्रो प्रयास 14औं महाधिवेशनमा हामी जुन टिम भएर गयौँ, यसलाई म गयौँ, अब यसलाई हामी लिडर र इन्डिभिजुअल सेन्ट्रिक गऱ्यौँ भने के हुन्छ, हामी पनि गलत बाटो चयन गरेको हुन्छ।
तपाईँ सहमहामन्त्री रूपमा प्रतिस्पर्धा गरेर जानुभयो,
हामीले एकछिन हो, यसले हाम्रो विनम्रतापूर्वक अनुरोध के भने हामी एजेन्डा सेन्ट्रिक भएर जाउँ, पार्टी सेन्ट्रिक भएर जाउँ, नेसन र पिपुल्सको तपाईँको सेन्ट्रिक भएर गयौँ भने के हुन्छ, हाम्रा व्यक्तिगत आकाङ्क्षा मनोआकाङ्क्षाहरू गौण हुन्छ।
फेरि गलत पात्र आइपुग्छन् नेतृत्वमा।
व्यक्तिलाई महत्त्व दिनुभयो, देवत्वकरण गर्नुभयो, समस्याको सुरुवात हो त्यो। किनकि एक व्यक्तिको लोकप्रियतामा बाँच्ने सङ्गठनको आयु लामो हुँदैन। यो प्रिन्सिपल्ली मैले यो कुरा म जस्तो किन यो कुरो गर्दै, मैले यो कुरो किन गर्दैछु, रवि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि हो, रवि भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने परिभाषाले त्यो एउटा व्यक्तिको पतनले त्यो पार्टी सिद्धिन्छ सिद्धिँदैन हो।
तर हुन त म कसैको पक्ष विपक्षमा होइन। सम्भावना छ।
त्यसै पार्टीलाई के गर्नुपर्छ भने तपाईँको एजेन्डा, कमिटी, आम, मेरो जति त्यसको ओनरसिपलाई विकास विस्तारित गर्नुभयो हो, कलेक्टिभ जति त्यसको ओनरसिप भनौँ न जति विस्तारित गर्नुभयो त्यो त्यति नै जिम्मेदार र शक्तिशाली हुँदै आउँछ।
सामूहिक नेतृत्व
जति त्यसलाई सेन्ट्रिक गर्दै जानुभयो, एउटा व्यक्तिमा केन्द्रित गर्दै जानुभयो, त्यसले ओनरसिप होइन कि भक्तिभाव, चाकडी यस्ता भावना विकास किन उसले त दिनु पऱ्यो नि त। एउटा देवत्वकरण गरिरहनु भएको छ नि तपाईँ, भगवान्लाई पुज्ने मान्छे किन भगवानीकरण गरे हो नि त्यो। त्यसले ल्याउने विकृति र डेमोक्रेसीमा जुन भयावह छ नि, तपाईँ यति मात्रै बुझ्नु होला, हिटलर भन्ने मान्छे चुनावबाटै भएको तानाशाह हो,
धेरै परिणाम छ।
सैनिक विद्रोह गरेर आएको होइन
त्यो त इतिहास हामीले पढेको त होइन। यी बङ्गलादेशमा शेख हसिना 2/3 सरकार बनाउँदाखेरि भागेर अहिले मृत्युदण्डको सजाय सुनेर बस्नु परेको छ।
पर्यो। त्यसकारण अब यस्ता कुराहरू लामो समय
अनि संसदमा दुईटा ठुला दल 2/3 17 महिना त केही हुँदैन भनेर भन्ने केपी ओली 5 महिना 5 मिनट ढिला भयो मारिन्थे, धन्न सेनाले बचाइदियो भन्नुपर्ने अवस्थामा आयो।
लाज हुनुपर्ने।
लाज छैन?
देशको प्रधानमन्त्रीले कस्तो इन्ट्रेस्टिङ कुरो म तपाईँलाई बताउँदैछु।
ल भन्नुहोस् त।
अब तपाईँको नेपालको यो डिजिटल सिस्टममा नेपालको गभर्मेन्ट पोलिटिकल पार्टीभन्दा डिजिटल अर्गनाइजेसन स्ट्रङ रहेछ क्या यहाँ। त्यो डिजिटलमा के मुभमेन्ट भइरहेको छ, त्यहाँभित्र कुन संसार छ, के भइरहेछ भनेको नेपालको इन्टेलिजेन्स कति जिरो रहेछ, जिरो
म भन्नु, तपाईँ हामी मिसनको कुरा सुन्दै थियौँ, आम मान्छे अर्कातिर थिए।
हो त।
तपाईँ हामी मिसनका, हामी सामाजिक सञ्जालमा मिसनकै मान्छे कुरा हेर्दै थियौँ, हामी सोसियल मिडिया त्यही चलाइरहेको थियौँ, हामी मिसनकै मानिसहरूका कुरा सुनिरहेको थियौँ, तर आम मान्छे ठ्याक्कै उल्टो अर्कैतिर थिए। घटना भयो।
त्यस कारण
त्यसकारण अब मिल्ने कि नमिल्ने गगन थापा र हुन त आलोचना त सडकमा गगन थापा पनि देखिया छ।
अब होइन, त्यो आलोचना नेगेटिभ कुरो नगरौँ। मैले किन देख्छु तपाईँलाई प्रश्न आजै टेलिभिजनमा मलाई तपाईँले
म फेरि कसैको पक्षको होइन।
बारम्बार सोध्नुभयो, मैले तपाईँलाई भनिहालेँ, तपाईँको 100% त श्रीमान श्रीमती मिल्दैन क्या, मिल्दैन नि, इन्ट्रेस्ट मिल्दैन।
ठ्याक्का ठुक्क पर्छ,
जस्तो तपाईँको कोही कोही मान्छे नचिनेको मान्छे छ भने सडकमा देख्दाखेरि रिस उठ्छ है, कोही कोही मान्छे चिन्नु न तपाईँ हो, त्यस तपाईँ 10% कुरो मिल्छ भने पनि त्यो पनि पोजिटिभ कुरो हो।
अनुहारै देख्दा रिस उठ्यो भन्छौँ नि हामी।
र शेखर र गगन के के मिलेर पहिले चुनाव लडेको हो र के मिलेको छैन त्यो थाहा छैन नि त। यो बिचमा शेरबहादुरजीको तपाईँको शासन छ पार्टीभित्र, यिनीहरू त पावरमा छैन, शेखर त पावरमै पुगेको छैन भनौँ न, होइन?
हो।
भने डिफ्रेन्सेस तपाईँको यदि भ्यालुजमा हो, डिफ्रेन्सेस तपाईँको एजेन्डामा होइन, भ्यालुजमा होइन, केमा पनि छैन, डिफ्रेन्सेस ओन्ली एम्बिसनमा छ भने, महत्त्वाकांक्षामा छ भने त्यसलाई के गर्नुपर्छ भने हामीले मिलाउने कोसिस हामी गर्छौँ, बुझ्नु भएन? अब केही गुणहरू दुई राम्रो छ, तर अहिले यसपालि हाम्रो के हो भने को हुनुपर्छ भन्ने होइन कि हाम्रो एजेन्डा नेता हुनुपर्छ, सुधारको योजना, पार्टीलाई नवीकरण गर्ने, नयाँ ऊर्जाशील बनाउने चिजलाई नेता बनाउने हो र यसको वरिष्ठ तपाईँको अगुवाई गर्ने काम शेखर गगन दुइटैले गर्नुपर्छ। बस कुरो बुझ्नुभयो नि?
बुझेँ। अब मिल्छन् कि मिल्छ यसरी भन्दा एजेन्डाको नेतृत्व गर्ने को हो?
एजेन्डा के हो, एजेन्डा के हो त को हो नेता भन्नुहुन्छ भने बोथ
दुवै हो।
हुनुपर्छ।
भएन भने
अब त्यसरी तपाईँको आत्मकेन्द्रित सोच भयो भने त लामो यात्रा कसैको पनि सुरक्षित हुँदैन। किनभने नानी त्यो मात्रै होइन कि अब एउटा कुरो म तपाईँलाई बताउँछु, कोइराला र थापाको तपाईँ लाल पूर्जाभित्र गाउनु बाँकी मान्छे, अनि मान्छेको आफ्नो इगो छैन, आफ्नो एक्जिस्टेन्स छैन, हरेक मान्छेको आफ्नो भिजन र तपाईँको राजनीतिक पृष्ठभूमि छैन, यिनका कोही तपाईँको कमाया मजदुर हुन्, दुइटै व्यक्तिमा सीमित गरेर तपाईँ चाहिँ जसरी सीमिततामा व्याख्या गर्नुभएको छ त्यो होइन।
कोइराला र थापाले बुझेका छन्, होइन? कोइराला र थापाले बुझेका छन्, अहिले पात्र नै त हुने छ। छ
हामी एजेन्डामा व्याख्या किन गरेको छौँ, उनीहरू पनि हुन्, हामी पनि हो, हामी सबै हो भने हो नि त।
सब मान्छेले यस्तो आजले यस्तो कुरा गर्छन् कि सब मान्छे विज्ञ भएको छन्, सब जे घटना पनि बाह्य शक्तिको देख्छन्, जे घटना पनि बाह्य शक्तिको देख्छन्, धेरै मान्छे बुझेका भएको छन्, सबै व्याख्याता र सबै विश्लेषक भएको छन् यो मुलुकमा। अब गगन कताको कुन शक्ति केन्द्रको, शेखर कुन शक्ति केन्द्रको भन्छन्, अब कुन चाहिँ शक्ति केन्द्र हामी होला त्यसो भए?
त्यो भन्नेलाई थाहा होला, मलाई त थाहा छैन। मैले देखेको छु जनताको शक्ति केन्द्रका नेता हुन्, जनताका नेता हुन्, कार्यकर्ताका चाहिँ तपाईँको नेता हुन्, गगन थापा, शेखर कोइरालाहरू, यिनले केही गर्छन् भने आजसम्म भरोसा छ। होइन आफ्नै मात्रै दुरु सोझाउन थाले, आफूलाई मात्रै नेता बनाउन थाले, आफ्नो मात्रै केन्द्रित आत्मकेन्द्रित भयो भने यिनको पनि अर्को नेता हुन्छ नि त। म किन भन्दैछु, नै
दक्षिणपट्टिको शक्ति हाबी हुन्छ कि पश्चिमपट्टिको भन्ने छ नि त काङ्ग्रेसको महाधिवेशनमा।
मेरो कुरा सुन्नु होला, मेरो कुरा म तपाईँलाई एउटा कुरो के सुनाउँछु भने आजको यो कार्यक्रम बडा राइट टाइम भयो। यो बीपी कोइरालाको लिगेसी कसले बोक्ने, वैचारिक र उहाँको संस्कारको दुइटै कुरो भन्दैछु। त्यो वैचारिक नेतृत्वको निरन्तरता पछि कसले लानुभयो? कृष्णप्रसाद भट्टराईले लिएर आउनुभयो। बिचमा 36 समूह टुटेको थियो कि काङ्ग्रेसमा, 38 36, यो 36 पछि आएको, 38 भन्ने थियो पहिला, बखान सिंह गुरुङ लगायतका डिफ्रेन्सेस राख्ने मान्छे पहिले पनि थियो कि प्रतिबन्धित समयमै, होइन? यो पार्टीको वैचारिक धारको बीपी कोइरालाको नेतृत्व पछि भट्टराईजीले गर्नुभएको। त्यो भट्टराईजी पछि चाहे जस्तो सुकै मान्छे काम गर्ने शैलीमा अन्तर भयो भने वैचारिक धारको नेतृत्व कसले गरेको थियो? गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। त्यो वैचारिक धार गिरिजाप्रसाद कोइराला पछि कसले गर्नुभयो? तपाईँको सुशील कोइरालाले गर्नुभयो, रामचन्द्र पौडेलले गर्नुभयो। पछि त्यही नेतृत्व निरन्तरता कसले बोक्यो? शेखर कोइरालाले लिएर आउनुभयो।
मान्छे त बदलिरहेछ होइन, धार बदलिएन नि त।
पछि कोइराला परिवारमा नेतृत्व आउँछ।
होइन होइन, त्यो भने होइन, मैले त्यो कोइराला भने यसरी मैले त्यो खालको लिगेसी होइन, मैले त्यो भने होइन। मेरो भनाइ तपाईँलाई मात्र के छ, धार बीपी कोइरालाको छोरो पनि बीपी कोइरालाको उत्तराधिकारी नहुन सक्छ के राजनीतिमा। धार भनेको
त्यही त डाक्टर शशाङ्कहरू पन्छिसके प्रतिस्पर्धाबाट।
चाहे शेखर मैले कोइराला थर्ने योग्यता होइन, बीपी कोइरालाको विचारको निरन्तरता पौडेलले पनि बोक्न सक्छ, कुनै तपाईँको चापागाईले पनि लिन सक्छ, कुनै यादवले पनि बोक्न सक्छ के। वैचारिक निरन्तरताको कुरा हो। त्यसकारण तपाईँ अहिले के भन्नुभयो, व्यक्तिमा लैरहनु भएको थियो, शेखर र गगन भनिरहनु भएको थियो। हामी आम कार्यकर्ता त्यो समूहमा जोडिएका कार्यकर्ता को हो भने बीपी कोइरालाको वैचारिक धारबाट गोलबन्द भएका मान्छे हौँ। त्यसले व्यक्ति फेर्न सक्छ तर विचार परिवर्तन गर्दैन के। तपाईँले व्यक्तिमा केन्द्रित भएर भन्नुभयो, हामी विचार केन्द्रित छौँ। 7 सालदेखि भन्दा अगाडिदेखिको यो पार्टी सोसलिस्ट पार्टी हो, यो पार्टी डेमोक्रेटिक पार्टी हो, यसका आधारभूत चरित्र र मान्यता र विचारधारा छन्।
अब यसमा म जवाफ दिउँ। काङ्ग्रेस भाउजूको विचारमा हिँड्यो, कहाँ बीपीको विचारमा छ, त्यस कारण त हालत त्यो आयो। कहाँ कम्युनिस्टहरू मार्क्स लेनिन माओ मनमोहन मदन भण्डारी पुष्पलालको विचारमा हिँडे, त्यस्तो अहिले त्यो रक्षात्मक अर्थमा प्रचण्ड र ओलीहरू पुगिरहेछन्।
अब म तपाईँलाई फेरि भन्छु, तपाईँ पूजा गरिरहेको अवस्थाको कल्पना गर्नुहोस्, तपाईँको मन कस्तो हुन्छ। तपाईँ टोयलेट बाथरुममा जाँदाखेरि कल्पना गर्नुहोस् तपाईँ कहाँ हुनुहुन्छ भनेपछि हामी बाथरुमको बढी कुरा नगरौँ कि पूजा पोजिटिभ कुरा गरौँ भनिरहेको छु नि त मैले।
सिचुएसन अनुसार फरक हुन्छ। अन्तिममा सुशीला कार्की सरकारलाई के सुझाव दिनुहुन्छ, के गर्नुपर्छ, कति छिटो गर्नुपर्छ?
अब यो सुशीला कार्कीमा नम्बर 1 उहाँ चाहिँ अन्तरिम नागरिक सरकार हो होइन, योभन्दा बाहेक अर्को विकल्प थिएन तत्कालीन अवस्थामा।
हो
त्यसकारण सरकारको म असफलताको म कामना गर्दै सरकारको सफलताकै कामना गर्न चाहन्छु। नम्बर 1।
हो, फेरि त्यो असफलताको हामीले अर्को समस्या आउँछ, दुर्गा प्रसाईहरू बाटोमा उभिरहेछन् होइन, मैले त्यस्ता पात्रहरू पनि मुलुकको नेतृत्व गर्छु भनेर चौबाटोमा कुरिरहेछन्।
अर्को समस्या हुन्छ, अर्को क्षति हुन्छ, त्यो भने त्यो त्यसकारण तपाईँ कहिलेकाहीँ विरोधले के गर्छ, डिजास्टर ल्याउँछ। डिजास्टर भनेको भयावह भनेको तपाईँको असहमतिका बावजुद पनि सहमति हुन्छ नि त होइन। तपाईँलाई लागेको थिएन कि यो नागरिक सरकार चुनावबाट आएको सरकार त होइन, तर त्योभन्दा कम क्षति, डिजास्टर हुनुभन्दाको कम क्षति त यो हो नि त होइन।
होइन, हो।
त्यो पनि त पहिलो चोइस हुनसक्छ होइन। त्यसो सरकारको सफलता होस् मेरो सुशीला सरकारको नम्बर 1। तर यो सरकारभित्रका मान्छेहरू छन्, कतिपय मान्छेहरूको कस्तो छ भने कुनै मिसनमा आएका हुन् कि जस्तो देखिन्छ कि उनीहरूको अब्जेक्टिभ अर्कै छ कि यिनीहरू तपाईँको अर्कै मोटिभेसनले काम गर्दैछन् कि भन्ने कुराहरू
त्यसको हिसाब किताब चाहिँ पछि फेरि छलफल गरौँला। अहिलेसम्म आशंका मात्रै छ, व्यवहारमा देखिया छैन। कसैले बारबारा फाउन्डेसन, कसैले पश्चिमा, कसैले सिआइए, कसैले के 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 भनिरहेछन्, त्यो चाहिँ व्यवहारमा मुलुकको लागि गऱ्यो भने त्यो आरोप मात्रै सीमित हुन्छ, मुलुकको विपक्षमा गएर गऱ्यो भने त्यसपछि हामी फेरि हिसाब किताब राख्छौँ।
कहिले होइन त्यो होइन, त्यो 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 छोड्ने मैले त्यो पनि चाहिएन होइन। मैले तपाईँलाई यति मात्र यो प्रोग्राम बासमा के भन्छु भने बाँकी सबैको लागि मेरो कुनै कमेन्ट छैन। तर प्रधानमन्त्रीजीले के छ भने जो चुनाव गराउने दायित्व बोकेको गृहमन्त्री हो, उहाँको मुख र व्यवहार ठिक ठाउँमा हुनु पर्यो, अरू प्रब्लम छैन।
ठिक ठाउँमा रहनु पर्यो। अन्तिममा पहिला भ्रष्टाचारलाई पाता कसेर हत्कडी, त्यसपछि चुनाव अनि सुशासन।
त्यस भ्रष्टाचारी भनेको त रोग हो, शत्रु हो, रोगको क्यान्सर हो, त्यसको त सर्जरी गर्नै पर्छ। यो कुनै विषय हो त्यो, चाहे काङ्ग्रेसभित्र होस्, चाहे जहाँसुकै होस्, चाहे तपाईँको घरमै किन नहोस्।
प्रारम्भ भएन, प्रारम्भ भएन भनिरहेछन् क्या नागरिकहरूले।
सर तपाईँको शरीर त शरीरको अङ्ग हो नि क्यान्सर, त्यसलाई सर्जरी गर्नु चाहिँ गर्नु न, माया गर्नुहुन्छ कि पाल्नुहुन्छ कि फ्याँक्नुहुन्छ, चाहे तपाईँ पार्टीमा होस्, चाहे घरमा होस्, चाहे देशमा होस्, क्यान्सर भनेको क्यान्सर हो, भ्रष्टाचार भनेको के हो, क्यान्सर हो।
गर्छौँ फ्याँक्ने। सुशीला कार्कीलाई हेक्का होस्, जेनजीको विद्रोह भ्रष्टाचारको अन्त्य पनि हो भनेर तपाईँले भनिदिनु पर्यो।
मजाले यो एकदम त्यसमा हाम्रो सपोर्ट हुन्छ। भ्रष्टाचार जो सुकै परोस्, भ्रष्टाचार मैले तपाईँलाई भनिनँ है, प्रिन्सिपली भनिसकेँ नि, त्यो रोगको अन्त्य हुनु जरुरी छ।
काङ्ग्रेसले काहीँ अब
नम्बर 1, राष्ट्र बनाउने हो भने त्यो त रोग अन्त्य त हुनै पर्यो, हेर्नै हुँदैन आँखा चिम्लेर।
यसरी भनौँ, व्यक्ति पात्र जो परोस् आँखा चिम्लेर अपराधी छ भने हत्कडी लागोस्।
तपाईँको दायाँ पाखुरामा होस् कि बायाँ पाखुरामा होस्, क्यान्सर भनेको क्यान्सर हो, सर्जरी हुनु पर्यो, त्यति भन्नुहोस् न, सिद्धिको त।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you very much.
आज हामीले विशेष गरी अहिले पछिल्लो पटक उठेका घटनाक्रम र कङ्ग्रेसको महाधिवेशन र हस्ताक्षर अभियान, मुलुक कहाँ जाँदैछ, नेताले कहाँ लाँदैछन्, जनताको के सोच छ र ना त्योसँगै अब राजनैतिक नेतृत्व सच्चिने कि सकिने, आज हामीले यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो कांग्रेस नेता देवराज चालिसे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।